दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलबाटै सन्देश पठाएका छन्। उनलाई कसरी फसाइयो, उनलाई कसरी हत्याको प्रयास गरियो, उनलाई कुन कुन नेताले फसाएका छन्, आउनुहोस् यससँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भैरवाबाटै सन्देश पठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तेस्रो स्थापना दिवसको अवसरमा सभापति रवि लामिछानेले यी भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा एक मुट्ठी सास भएसम्म नछाड्ने बताएका छन्। रवि लामिछानेसँगको संवादका आधारमा उनको सचिवालयले प्रेस विज्ञप्ति जारी गरेको छ। उनले भनेका छन्, आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार, जय घन्टी। पार्टी स्थापनाको तेस्रो वर्ष पुगेको यस बेलामा यो अपिल गर्दछु। 9725 नम्बरको थुनुवाका रूपमा भैरवा कारागारबाट पठाएको छु। आशा छ कुनै न कुनै माध्यम र तरिकाबाट तपाईहरू बीच पुग्नेछ। तपाईहरूले मलाई दुई दुई पटक कीर्तिमानपूर्वक मतका साथ सांसदमा पुर्याउनु भयो। भर्खरै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 12 लाख मत दिनुभयो। त्यो मतले झस्केका भ्रष्टाचारीहरू चितवन र तनहुँको उपचुनावको परिणामले झन तर्सिए। स्वस्थ र प्रजातान्त्रिक विधिबाट रासपासँग अब राजनीतिक प्रतिस्पर्धा गर्न सकिन्न र लुटको स्वार्थ भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि यिनीहरू म विरुद्ध षड्यन्त्रमा लागे। त्यो षड्यन्त्र कति भयानक थियो र त्यसमा कसलाई कसरी प्रयोग गरियो, सिङ्गो राज्यको कसरी दुरुपयोग भयो, तपाईहरूले आफ्नै आँखाले देख्नु भएको छ, रवि लामिछानेले बताएका छन्। तपाईहरूलाई थाहै छ, म कसै माथिको कुनै पनि अन्यायमा नबोली बस्न नसक्ने मान्छे हुँ। बोलेर विश्व कीर्तिमान राखेको मान्छे पनि हुँ। तर यिनीहरूले यस्तो जाल थापे कि आफै माथिका अपराध र अन्यायमा पनि म बोल्न सकिनँ। मेरा कानुन व्यवसायीहरूले निरन्तर भनिरहनुभयो, तपाईँ देशकै सबैभन्दा ठुलो आपराधिक गिरोहसँग न्यायिक लडाईँ लड्दै हुनुहुन्छ। एउटै आवेगपूर्ण वाक्यलाई दुरुपयोग गरेर यिनीहरूले थप कानुनी झेलमा फसाउन, झमेलामा फसाउन सक्छन्। त्यसैले तपाईँ बोल्न हुँदैन। चार चार जिल्ला, चार उच्च र पछि सर्वोच्च गरेर 9वटा अदालतमा, अब त पर्सा जिल्ला अदालतमा पनि थपियो। मुद्दा झुन्डाइएको व्यक्तिले कानुन व्यवसायीको राय नसुन्न पनि मिलेन। तर यो मौनता अरू अरूलाई भन्दा बढी मलाई नै बिझाएको थियो। चाहे अरू जतिबाट झुट्टा मुद्दा खेप्न परोस्, उनले भने। अब बोल्छु भन्ने लागेरै चैत्र 18 गते पार्टी कार्यालयबाटै घोषणा गरे, चैत 23 गते चितवनमा बोल्छु। संयोग मानौ कि सत्य, परिणाम मेरा कानुन व्यवसायीहरूले चेतावनी दिए जस्तै भयो। चैत 22 गते नै उच्च अदालतले मलाई थुन्ने आदेश गर्यो। यसैबीच रविले भने, अब त सर्वोच्च अदालत पनि थपिसकेको छ। म विरुद्ध षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। राज्य यिनको अड्डा, अदालत यिनको, मिडिया समेत यिनकै, राज्यका सारा अङ्ग र संरचना यिनकै, भर्ती केन्द्र वरिपरि घरिघरि लाग्छ। यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भने के दुःख मनाउनु गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसकेका छन्। आदरणीय देशवासीहरू, रवि लामिछानेले बताएका छन्। जेलको कोठरीबाट म आज आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईँलाई पनि सुनाउन चाहन्छु, तर नेताका रूपमा होइन, भाइ र छोराका रूपमा हो। म विरुद्ध कसरी राजनीतिक प्रतिशोध साधियो र कानुनको दुरुपयोग कहाँ र कसरी गरियो भन्ने तथ्य बताउँछु। पहिलो नम्बरमा सांसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पेज नम्बर 449 मा मलाई आरोप लगाइएको प्रमाणको प्रकरणको निष्कर्षमध्ये एउटा बुँदामा लेखिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। प्रतिवेदनको पेज नम्बर 449 कै अर्को बुँदामा भनिएको छ, कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हक जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यहीँबाट हुन्छ मेरो यात्रा। यसरी प्रतिवेदनले तीनवटा सन्दर्भ प्रष्ट भनेको छ। पहिलो, सहकारीबाट गोर्खा मिडियामा पैसा आएको हो। दोस्रो, ल्याउने प्रक्रियामा रवि लामिछाने संलग्नता पुष्टि भएन। तेस्रो, रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको हकमा दायित्व गर्ने भए प्रचलित कानुन बमोजिम कारबाही गर्नु। अर्थात् यो प्रतिशोध हो, राजनीतिक यी भ्रष्टाचारीहरूको प्रतिशोध हो। प्रतिवेदनले बकैदा खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम गर्नु भनेको छ। कम्पनीको रकम खर्चको हकमा प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 को प्रतिवेदन कम्पनी कानुन अनुसार भन्दै सरकारले मलाई कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गर्नु र झुट्टा मुद्दा लगाउनु राजनीतिक पूर्वाग्रह र प्रतिशोध नभएर के हो त रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यस्ता तथ्यहरू रवि लामिछानेले टन्नै पुष्टि गराउन खोजेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई कसरी फसाइएको छ? तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा रोचक विवादमा फसिरहेको छ। भिजिट भिसा प्रकरणले बिथोलिन पुगेको सांसद अवरोध, पेलापेल र सरकारको दबावमा पर्दा संसदीय मान्यता माथिका प्रश्नहरू पेचिला बनेका छन्। यस्तोमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर स्थगित हुनेदेखि असहज ढङ्गले सांसद चलिरहेको छ। जुन अभ्यासले संसदीय मान्यता माथिका प्रश्नहरू थप जटिल बनेका छन्। प्रतिनिधि सभा बैठक असहज रूपमा अगाडि बढ्न सकिरहेको छैन। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवरोध गरिरहेका छन्। यता भिजिट भिसा प्रकरणमा सत्तापक्षले देखाइरहेको व्यवहारमा विरोध जनाउँदै अवरोध चल्दै गर्दा सत्तापक्षले भनिरहेको छ, माओवादीसँग भएका दुई बुँदे बाहेक अन्य विषयमा तलमाथि गर्न सकिन्न। नेकपा एमाले सांसद सञ्चालनको विषयलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँग भएको सहमतिको रटनमै जोडिन थालेको छ। के यो न्यायोचित हो? माओवादी केन्द्रले गरेको सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सहमत हुनै पर्ने हो? प्रमुख प्रतिपक्षले गर्ने सहमतिमा अन्य प्रतिपक्षी दल सहमत हुनुपर्ने संसदीय मान्यता हो? यस्तो होइन, तर सरकारको रटन भने यसैमा केन्द्रित देखिएको छ। दर्शकबिन, यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जोडतोडका साथ विरोधका शैली फेर्ने, कालो कोट निलो स्कार्फका विरोधका स्वरूप शैलीमा समेत नयाँपन दिन खोजिरहेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कालो कोटमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राखेको समेत राष्ट्रिय स्वतन्त्र पार्टीको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरिरहनु र सांसद सञ्चालनको बाटो सहज नबन्नुले प्रश्न उठिरहेको बेला।